एउटा 50-60 हजार 1 लाख मानिस जम्मा भएर बस्ने एउटा पनि मञ्च चौर हामी कहाँ नहुनु नेपाल देशकै निम्ति लज्जाको विषय भएको छ। म नेपाल सरकारलाई र अहिले महानगरपालिकाको जिम्मेवारी लिएका प्रतिनिधिहरूलाई पनि यो स्थितिको अन्त्य गर्नको लागि यो मञ्चबाट सबभन्दा पहिला जोरदार आग्रह गर्न चाहन्छु। यो प्रत्येक राजनीतिक दलका निम्ति, विभिन्न सामाजिक सङ्घ संस्थाका निम्ति र सबैका निम्ति पनि राष्ट्रको एउटा खुला मञ्च, एउटा समारोह सभा गर्ने स्थल अनिवार्य छ। यसमा सबैको ध्यान जाओस्। यद्यपि हामीले यो सभाको आयोजना गर्दै गर्दा हामीले सरकारसँग, महानगरसँग र टुँडिखेलमा सम्भावना छ कि भनेर टुँडिखेलमा पनि आयोजना गर्ने र जनसमुदायलाई सहज ढङ्गले बसेर हाम्रो कुरा सुन्ने वातावरण बनाउनको लागि पहल गरिएको थियो, तर हामी सफल हुन सकेनौँ। म यहाँ उपस्थित हजारौं जनसमुदायको भावनालाई, उहाँहरूको आवश्यकता र आवाजलाई मुखरित गर्दै यसमा सबै राजनीतिक दलको पनि ध्यान जाओस् भनेर विशेष आग्रह पनि गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यति भनिसकेपछि हामीले यो पार्टी एकता सन्देश सभा कस्तो परिस्थितिमा गर्यौं त्यसको बारेमा केही संक्षिप्त चर्चा गर्न चाहन्छु। तपाई हामी सबैलाई थाहा छ, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन, त्यसले नितान्त एउटा नयाँ राजनीतिक परिस्थिति सिर्जना गर्यो। त्यसले राजनीतिक वृत्तमा राजनीतिक दलहरूलाई कि सच्चिने प्रण गर कि सकिन तयार हौ भन्ने एउटा बलियो सन्देश 23 गतेको जेनजी युवाहरूको आन्दोलनले दियो। म ती जेनजी युवाहरू जसले सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध, जसले स्वतन्त्रताका पक्षमा सोसियल मिडियामा कुनै खालको प्रतिबन्ध नहोस् र हाम्रो स्वतन्त्रता कुण्ठित नहोस् भन्नको निम्ति आवाज उठाए र त्यो आवाज उठाए बापत दर्जनौंले शहादत प्राप्त गरे। म ती सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जेनजी युवाहरूका साथै विगतका जनयुद्ध र जनआन्दोलनहरूमा विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका आन्दोलनमा शहादत प्राप्त गर्ने हजारौं शहीदहरूप्रति पनि श्रद्धा व्यक्त गर्न चाहन्छु।